प्रचण्डको पार्टी मिले। यिनीहरूको मेलमिलाप भनेको यो फटाहरूको मेलमिलाप हो, ठगहरूको मेलमिलाप हो। हामीले गाउँमा तरबार बेचुवा र घिउ बेचुवाका कथा हामीले सुनेका थियौँ। यस्तै ठगहरू गाउँमा ठगी गरेर हिँड्ने ठगहरू, एउटा ठग म आज एउटालाई ठगेरै छोड्छु, आजको दिन त सफल बनाउँछु भनेर घरबाट निस्क्यो र उनले आइडिया सोच्यो, ठेकीभरि गोबर हाल्यो र गोबरको मुख, ठेकीको मुखमा घिउ हाल्यो। अनि अर्को ठग त्यही बाटोबाट त्यही ठाउँमा त्यही बस्तीमा ठग्छु भन्दै निस्क्यो। ऊ पनि उनले तरबारको दाब थियो र दाबभित्र खुकुरी हाल्यो, तरबार हाल्यो। अनि ऊ तरबार किन्ने हो, तरबार किन्ने हो भन्दै नक्कली तरबार ल्याएर आयो। दाबभित्र दाउरा छ, तरबार होइन। ऊ पनि घिउ किन्ने हो, घिउ किन्ने हो भन्दै ठेकी लिएर आयो, घिउ होइन गोबर मात्रै छ। अनि एउटा चोकमा भेट्यो, चौबाटोमा भेट भयो। उसले भन्यो तपाईँ घिउ किन्ने हो? उसले भन्यो घिउ त किन्ने हो, मसँग पैसा छैन, घिउको बदलामा तरबार लिने हो भने म दिन्छु भन्यो। उनलाई चाहिएकै त्यही थियो, मसँग पनि पैसा छैन, घिउको बदलामा तिमी तरबार लैजाऊ, तरबारको बदलामा तिमी घिउ लैजाऊ। अनि ती दुईटा ठगले त्यहाँनिर आज त मजाले ठगे भन्दै खुसी हुँदै हर्षित हुँदै ठगेकोमा सफलता महसुस गर्दै आफ्नो आफ्नो घर गए। घरमा जब भात खाने बेलामा ठुलो डाडुले ठेकीभित्रको घिउ एक डाडु झिक्नु भनेर के हालेको थियो, तलबाट घिउ निस्केर गोबर मात्रै निस्क्यो। उसले पनि घरमा गएर चाहिँ निकालेर मैले तरबार ल्याएर आएँ भनेर निकाल्दै गएर दाउरो मात्रै निस्क्यो। आज वास्तवमा यो 3 वर्षलाई हेर्नुहोस्, कम्युनिस्टहरूको केपी ओली र प्रचण्डको एक अर्कालाई अहिले भनेका कुराहरू, तथ्यहरू हेर्नुहोस्। यी यस्तै ठगहरू हुन्, घिउ बेचुवा र तरबार बेचुवा जस्ता ठगहरू। त्यस्तै ठगहरूले आज हामीलाई एक प्रकारले दिग्भ्रमित बनाएका छन्। त्यसैले हामीले गाली गलोच गर्ने सन्दर्भमा पनि उनीहरूको जस्तो त्यो तहमा ओर्लिनु छैन हामीले, किनभने नेपाली काङ्ग्रेसको सभ्यताले त्यो दिँदैन, हाम्रो सभ्यताले त्यो दिँदैन हामीलाई। हामीले एउटा सभ्य ढङ्गले हामीले प्रस्तुत हुनुपर्छ, सभ्य ढङ्गले आफ्ना कुराहरू राख्नुपर्छ। हामी नेपाली काङ्ग्रेसलाई उनीहरू बेला बेलामा के पनि भन्ने गर्छन् भने यो इन्डियामा जन्मेको पार्टी हो, भारतीय दलाल पनि भन्थे कुनै बेला उनीहरू। त्यसका पछाडिको कारण के थियो? नेपाली काङ्ग्रेस किन भारतमा जन्म्यो र नेपाली काङ्ग्रेस किन जन्म्यो भन्ने कुराको यदि हामी तथ्यको गहिराईमा पुगेनौँ भने हामी दिग्भ्रमित हुन्छौँ। नेपाली काङ्ग्रेस भारतमा जन्मेको हो, तर त्यसका पछाडिको इतिहास के हो? कृष्ण प्रसाद कोइराला, बीपीको कोइरालाको बुवा विराटनगरमा भर्खर भर्खर बस्ती बसाउँदै हुनुहुन्थ्यो। विराटनगर त्यो बेला विराटनगर मात्रै होइन, पुरा मधेस। त्यो बेला मलेरिया लाग्ने, औलो लाग्ने, कोही मान्छे पहाडबाट झरेर बस्न नसक्ने त्यस्तो रोगको एउटा रोगले आक्रान्त भूमि थियो विराटनगर। सिन्धुलीको दुम्जा भन्ने ठाउँबाट कृष्ण प्रसाद कोइराला झर्नुभयो। यस्तै विकट पहाड छ सिन्धुलीको दुम्जा, त्यहाँको दुःख सहन नसकेर उहाँ पहाडबाट तराई झर्नुभयो। तराईमा आफू पनि झर्नुभयो, आफ्ना मान्छेहरू पनि झार्नुभयो। त्यहाँ विभिन्न व्यापारहरू गर्न थाल्नुभयो, बस्ती बसाउन थाल्नुभयो। चन्द्र शमशेरसँग त्यो बेला श्री 3 चन्द्र शमशेरसँग उहाँको मित्रता थियो। त्यसैले भन्सारमा त्यो बेला सरकारी कर्मचारी बस्दैनथे, भन्सारको ठेक्का दिइन्थ्यो, भन्सारको ठेकेदार हुनुहुन्थ्यो उहाँ त्यो बेलामा विराटनगरमा। त्यो बेलामा विराटनगरमा आफूले केही काम गरिरहेका बेलामा उहाँले पहाडबाट झर्दै गरेका ढाक्रेहरू जो भारी बोक्ने, भारी बोक्नेहरू आएको, लस्करै आएको देख्नुभयो। अनि उनीहरूको अनुहार पढ्नुभयो, अनुहारमा गरिबी छ, अनुहारमा भोक छ, प्यास छ, दुःख छ, दर्द छ, उनीहरूको अनुहार देख्नुभयो। लुगा लगाएको हेर्नुभयो, च्यातिएको छ, फाटेको छ, ठाउँ ठाउँमा टालेको छ, पसिनै पसिनाले निथ्रुक्क भिजेको छ। अनि उहाँलाई लाग्यो, उहाँलाई एउटा भित्रबाट एउटा चेतना आयो। उहाँको अन्तरात्माले भन्यो, कृष्ण प्रसाद कोइराला, तिमी विराटनगरमा ओर्लेर तिमीले आफूले त उन्नति गरेका छौ, प्रगति गरेका छौ, पैसा कमाएका छौ, तिमीले देशका लागि केही गर्नु पर्दैन, यो गरिबका लागि केही गर्नु पर्दैन। यसको अनुहारमा हाँसो र सुखी खुसी थप्ने तिम्रो दायित्व होइन। आफ्ना लागि त जो पनि बाँचेको हुन्छ, तिमीले दुनियाँका लागि बाँच्नु पर्दैन। अन्तरात्माको आवाजले उहाँलाई भन्यो, हामी इतिहासमा पढ्छौँ त्यो कुरा। अनि उहाँले त्यो त मैले मात्रै गर्न सक्ने कुरा होइन, त्यो त शासकले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। सरकारमा को छ भने श्री 3 चन्द्र।
शमशेर प्रधानमन्त्रीको रूपमा छन्। प्रधानमन्त्री चन्द्र शमशेरसँग मेरो त्यत्रो मित्रता छ। त्यसैले चन्द्र शमशेरलाई मैले अरू विषयमा चिठीहरू दिए जस्तै यो विषयमा पनि म लेखेर पठाउँछु। अनि उहाँले पुलिन्दा त्यो लुगा भारी बोक्ने भरियाको लुगा लिनुभयो, नयाँ लुगा सिलाइदिनु भयो। त्यसमध्ये एउटा भरियाको लुगा पुलिन्दा गरेर उहाँले चन्द्र शमशेरलाई पठाउनु भयो। महिनौ लाग्यो होला काठमाडौँ पुग्न त्यो बेला। त्यो च्यातिएको टालिएको पसिनाले निथ्रुक्कै भिजेको कपडा त्यहाँ पुग्न महिनौ लाग्यो। त्यहाँ पुगेपछि चन्द्र शमशेरले उहाँले ठान्नु भएको थियो, दुनियाँको यस्तो अवस्था छ, रैतीको यस्तो अवस्था छ, नागरिकको यस्तो अवस्था छ, के गरेर बस्नु भएको छ महाराज? महाराज भनिन्थ्यो त्यो बेला श्री तीन प्रधानमन्त्रीहरूलाई पनि भनेर उहाँले चाहिँ भन्दै गर्दा चन्द्र शमशेरले कसरी लिन्थे थाहा छैन, तर वरिपरिका धाराधारहरूले चन्द्र शमशेरलाई उचाले, महाराज हामीले तपाईँलाई भनेकै थियौँ, यो रैतीको छोरा कृष्ण प्रसादलाई टाउकोमा टेकाउने काम गर्नुभयो, पुल पुल्याउनु भयो तपाईँले। आज तपाईँको यति ठुलो अपमान गर्न यो तयार भयो, अपमान गर्ने तहसम्म पुग्यो। त्यसैले कृष्ण प्रसाद कोइरालालाई हदैसम्मको कारवाही हुनुपर्छ भनेर तत्काल वारेन्ट जारी गरियो, गिरफ्तारी जारी गरियो। विराटनगरको बडा हाकिमले उहाँसँग अझ राम्रो सद्भाव राख्ने हुनाले उहाँले गिरफ्तार गर्नुभन्दा पहिले कृष्ण प्रसाद कोइराला उम्केर बाहिर जाउन् भन्ने कुनै प्रकारले सूचना दिनुभयो। कृष्ण प्रसाद कोइराला पूरा परिवार सहित भारत जानुभयो। अनि भारतमा गइसकेपछि खोजी भयो उहाँको, नेपालमा भेटिनु भएन। नभेटिएपछि कृष्ण प्रसाद कोइरालाको सर्वस्व हरण गरियो र देश निकाला गरेको घोषणा गरियो सरकारबाट। अनि कृष्ण प्रसाद कोइराला पूरा परिवार सहित भारतमा रहनु भएको बेला बीपी कोइराला जस्ता व्यक्तिहरू जसको फोटो हामीले राखेर नेता मान्छौँ र नेपालको राजनीति आज पनि उहाँको मार्गनिर्देशनमा अगाडि बढ्छ। अनि उहाँहरूले सोच्नुभयो, हाम्रो बुवा किन भारतमा हुनुहुन्छ, हामी किन स्वदेशमा बस्न पाउँदैनौँ, हामी देश निकाला भएका छौँ, त्यसैले नेपाल जान पाउँदैनौँ, किन देश निकाला भएका छौँ, श्री तीनले निकाला गरेका छौँ। अनि हाम्रो सम्पत्ति कहाँ छ, हाम्रो जमिन कहाँ छ, छैन, किनभने सरकारले सर्वस्व हरण गरेको छ। किन गरेको छ भन्दा एकजना भारी बोक्ने भरियाको लुगा, थोत्रो लुगा पुलिन्दा गरेर श्री तीनलाई पठाएर सरकारले गर्ने कामका बारेमा सचेत गराउँदा मेरो बुवा दण्डित हुनु पर्यो, हाम्रो परिवार दण्डित हुनु पर्यो, त्यसैले यो शासन अब ढल्नुपर्छ, जहाँ निया राणा शासन समाप्त हुनुपर्छ, जनताको शासन स्थापना हुनुपर्छ, जनताले चुनेका प्रतिनिधिहरूले शासन गर्नुपर्छ। अब शासनमा बस्नेले आदेश दिने होइन, जनता अब शासनमा बस्नेले सुन्नुपर्छ, जनताको व्यथा थाहा पाउनुपर्छ भन्ने उहाँलाई लाग्यो। बीपी कोइरालालाई नेपालमा आएर पार्टी गठन गर्न सक्ने अवस्था थिएन। अनि बीपीले जति पनि भारतमा बसेका नेपालीहरू थिए उनीहरूलाई एक ठाउँमा भेला हुन त्यो बेला पत्र पत्रिका मात्रै निस्किन्थ्यो, अहिले जस्तो सूचना र प्रविधिको युग थिएन। नेपालभरिका मान्छेहरू जो भारतमा अध्ययनका लागि आउनुभएको छ, व्यवसायका लागि आउनुभएको छ, कामका लागि आउनुभएको छ, तपाईँहरू सबै एक ठाउँमा भेला हुनुहोस् भन्नुभयो। उहाँको आह्वान अनुसार नेपालीहरू भेला भए। अनि सुरुमा नेपाली राष्ट्रिय कांग्रेस गठन भयो। त्यस्तै गरी दोस्रो ठूलो नेता सुवर्ण शमशेर, जसको अघि चर्चा भयो, सुवर्ण शमशेर राणा परिवारकै हुनुहुन्थ्यो, तर राणा परिवारकै भए पनि राणाहरूले चलाएको शासनको विरुद्धमा उहाँ हुनुहुन्थ्यो। जनताको शासन स्थापना हुनुपर्छ भन्ने उहाँको दृढता थियो। अनि उहाँले पनि नेपाल प्रजातन्त्र कांग्रेस गठन गर्नुभयो। भारतमा गएर नेपाल प्रजातन्त्र कांग्रेस गठन गर्नुभयो। गणेशमान सिंह जेलबाट भागेर, राणाहरूको जेलमा हुनुहुन्थ्यो, राणाहरूको जेलबाट भागेर गणेशमान सिंह भारत जानुभयो र अनि नेपाली कांग्रेसको गठन भयो। त्यो नेपाली कांग्रेस भारतमा त्यसरी स्थापना भएको। र नेपाली कांग्रेस त्यति मात्र होइन, नेपाली कांग्रेसले गर्ने राजनीति भनेको बीपी कोइराला धेरै ठाउँमा भन्नुभएको छ, हामी ठूला ठूला पदमा पुगौँला, मन्त्री र प्रधानमन्त्री हौँला भनेर हामीले राजनीति गरेको होइन। बीपी कोइराला जम्मा 18 महिना मात्रै प्रधानमन्त्री हुनुभयो नेपालको। पुरा पञ्चायतभरि 39 सालसम्म, 17 देखि 24 सालसम्म त उहाँ जेलै बस्नुभयो, त्यसपछि प्रवासमा बस्नुभयो, त्यसपछि पनि संघर्षका दिनहरू उहाँले व्यतीत गर्नुभयो। बीपी कोइराला जस्तो व्यक्तित्व, भारतीयहरू पनि जिब्रो टोक्थे बीपी कोइरालाको व्यक्तित्वसँग। जवाहरलाल नेहरू, त्यो बेलाका चीनका राष्ट्रपति माओ सेतुङहरू, यति सानो देशको यस्तो विलक्षण नेता उनीहरू पनि चकित पर्थे। त्यस्तो व्यक्तित्व पुरा जीवन चाहिँ संघर्षमा बिताउनु भयो, तर प्रधानमन्त्री पञ्चायतसँग सम्झौता गरेर प्रधानमन्त्री हुन तयार हुनु भएन। र ती व्यक्तिहरूले राजनीति पदका लागि गरेका थिएनन्। तपाईलाई म अर्को घटना सम्झाउँ। 16 सालमा बीपी कोइराला प्रधानमन्त्री भएको बेला उहाँ राष्ट्रिय योजना आयोगको कार्यालयमा जानुभयो। राष्ट्रिय योजना आयोगको कार्यालयमा भित्तोमा राजाको फोटो राखेको देखेर उहाँले योजना आयोगका पदाधिकारीलाई धन्यवाद दिनुभयो र भन्नुभयो, तपाईहरूले भित्तोमा राजाको फोटो राखेर राम्रो गर्नुभएको छ, तर राजाको फोटोसँगै एउटा हलो जोतिरहेको किसान जो पसिना चुहाइरहेको छ, टोपी फाटेको छ, भोटो च्यातिएको छ, टालेको छ, हलो जोतिरहेको छ, त्यो राजाको फोटोसँगै भित्तोमा त्यो गरिब किसानको फोटो पनि राख्नुहोस्। नेपालको योजना बनाउँदा राजालाई हेरेर होइन, त्यो गरिब किसानलाई हेरेर योजना बनाउनुहोस्। 16 सालमा बीपी कोइरालाले राष्ट्रिय योजना आयोगमा गएर निर्देशन दिनुभयो। यसरी नेपाली कांग्रेस हामीले पटक पटक यदि इतिहासलाई मूल्याङ्कन गर्यौं, सिंहावलोकन गर्यौं, पछाडि फर्केर हेर्यौं भने नेपाली कांग्रेसले राजनीतिका लागि राजनीति गरेको छैन, पदका लागि राजनीति गरेको छैन। गणेशमान सिंहलाई राजा वीरेन्द्रले 46 सालको जनआन्दोलनको सफलतापछि तपाई प्रधानमन्त्री बन्नुहोस् भने उहाँले भन्नुभयो म भन्दिनँ, तर प्रजातन्त्र आएपछि उहाँले एउटा कुरा भन्नुभयो, अब देशमा राजनीतिक क्रान्ति सिद्धियो, अब आर्थिक र सामाजिक क्रान्ति गर्नुपर्छ, विकासको क्रान्ति गर्नुपर्छ। तपाईहरूलाई थाहा छ, ठूलो जोखिम मोलेर गिरिजाप्रसाद कोइरालाले माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्याउनु भयो। माओवादीहरूलाई, जबकि राजाले त्यो बेला माओवादीसँग वार्ता गर्दैछन् गिरिजाप्रसाद कोइराला भन्ने सुइको पाएर राजाका मन्त्रीहरू गिरिजाप्रसाद कोइरालालाई पनि आतंककारी घोषणा गर्नुपर्छ, जेल ठोक्नुपर्छ भन्दै थिए। तर गिरिजाप्रसाद कोइरालाले भन्नुभयो, म मेरो 50 वर्षको राजनीतिलाई दाउमा लगाउँछु, म नेपालको राजनीतिमा जुन हिंसाको प्रवेश भएको छ त्यसको अन्त गर्छु, जुन रक्तपातको राजनीति प्रारम्भ भएको छ म त्यसको अन्त गर्छु, मुलुकलाई शान्तिको बाटोमा लिएर जान्छु भन्नुभयो। शान्ति स्थापना भएपछि उहाँले प्रचण्डलाई आग्रह गर्नुभयो, त्यो बेला बडो क्रान्तिकारी भनिएका प्रचण्डलाई आग्रह गर्नुभयो, प्रचण्डजी हामी चुनावमा राजनीति गरौँ, चुनावमा प्रतिस्पर्धा गरौँ, तर 20 वर्ष तपाई र हामी मिलेर देशको विकास गरौँ, किनभने यो देशले धेरै दुःख पायो, नेपाली जनताले धेरै दुःख पाए। गिरिजाप्रसादले त्यो प्रस्ताव गर्नु। 72 सालमा संविधान जारी गरिसकेपछि पनि सुशील कोइरालाले त्यही भन्नुभयो। सुशील कोइरालाले के भन्नुभयो भने अब हामीले राजनीतिक सफलताको उत्कर्षमा पुग्यौँ, अब योभन्दा माथि जाने ठाउँ छैन, अब हामीले विकासको बाटो लिनुपर्छ, विकासको क्रान्ति गर्नुपर्छ। सुशील कोइरालाले पनि त्यही भन्नुभयो। र नेपालमा जति पनि सरकारहरू छन्, 16 सालमा बनेको बीपी कोइरालाको सरकार भन्नुहोस् अथवा 48-47 सालमा बनेको गिरिजाप्रसाद कोइरालाको सरकार भन्नुहोस् अथवा त्यसपछिका सरकार भन्नुहोस्, नेपाली कांग्रेसले राजनीति होइन विकासलाई प्राथमिकता दिएको छ। र नेपाली कांग्रेसले यो जुन खालको द्वन्द्वको बाटोमा लिएर जाने जुन प्रवृत्ति छ नेपालको राजनीतिमा, विशेष गरी कम्युनिस्टहरू, यो कम्युनिस्टहरू यसको इतिहास पढौँ। म अझ युवा भाइ साथीहरूलाई आग्रह गर्न चाहन्छु, बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, संसारभरि जुन जुन देशमा कम्युनिस्ट छ, कुनै पनि देशमा शान्ति छैन, कुनै पनि देशमा सुख छैन। कुनै बेला 30-40 वटा देशमा कम्युनिस्ट शासन थियो, आज जम्मा 4-5 वटा देशमा मात्रै कम्युनिस्ट शासन छ। कम्युनिस्ट शासन भएका देश क्युबा, क्युबामा बाजे शासक थियो, बाजेपछि छोरा शासक भयो, अहिले नाति शासक छ। क्युबा भन्ने देश त्यो निर्मम छ, निर्दयी छ। त्यो देशभित्र के भएको छ त्यहाँ कसैलाई थाहा छैन। टेलिफोनको प्रयोग गर्न पाइँदैन त्यो देशमा। यो मोबाइल प्रयोग गर्ने, सामाजिक सञ्जाल प्रयोग गर्ने त्यो त कल्पनाकै कुरा छैन, कुनै व्यक्तिगत सम्पत्ति छैन। शासकलाई चित्त बुझेन भने उसले जस्तो सुकै निर्णय पनि गर्न सक्छ, त्यसका लागि ऊ स्वतन्त्र छ। एउटा अमेरिका जस्तो देशसँग बेला बेलामा न्यु खोज्छ, हतियारहरू जम्मा गरेको छ, विस्फोटक पदार्थ जम्मा गरेको छ। जनताको सुख र शान्तिसँग उसलाई मतलब छैन, उसले आफ्नो शासन टेकाइरहेको छ। उत्तर कोरिया भन्ने देश छ, तपाईहरूलाई थाहा छ, दुईटा कोरिया छ, उत्तर कोरिया र दक्षिण कोरिया। हामी नेपालीहरू 40-50 हजार नेपालीहरू दक्षिण कोरियामा गएर काम गर्छौँ। नेपालीहरू दक्षिण कोरियामा एउटै नेपालीले 2 लाख 3 लाख मासिक पैसा कमाउँछ, यहाँबाट गएको नेपाली। त्यो दक्षिण कोरियामा जान हामी भाषा सिक्छौँ, त्यो दक्षिण कोरियामा जान हामी हाम्रो मेडिकल जाँच गर्छौँ। अस्ति कोरोनाका बेला सारा विश्व आतंकित हुँदा पनि दक्षिण कोरियाले व्यवस्थापन गर्यो। त्यहाँ काम गर्ने मानिसहरूलाई लकडाउनको बेला पनि तलब दियो, उनीहरूलाई तलबबाट वञ्चित गरेन, हाम्रा नेपालीलाई पनि वञ्चित गरेन। त्यो दक्षिण कोरिया हो। त्यहाँ रोजगारी छ, त्यहाँ सुख छ, त्यहाँ शान्ति छ, त्यहाँ कमाई छ। त्यस्तै उत्तर कोरिया दक्षिण कोरियासँग छुटिएको देश छ, त्यहाँ कम्युनिस्ट शासन छ, त्यहाँ दुःख छ, त्यहाँ समस्या छ, त्यहाँ स्वतन्त्रता छैन, त्यहाँ सुरक्षा छैन। ऊ पनि अरू देशहरूसँग न्यु खोजेर बसेको छ, शक्तिशाली देशहरूसँग न्यु खोजेर बसेको छ। दक्षिण कोरियासँग पनि बेला बेलामा न्यु खोज्छ, उसँग आर्थिक सहायता लगायतको के के सहायता चाहिन्छ त्यही सहायताका बारेमा मात्रै बार्गेनिङ गरेर बसेको छ। चीन नजिकैको देश हो, हामीले चीनका बारेमा धेरै भन्नु छैन। चीनमा कम्युनिस्ट शासन छ, तर चीनमा पनि हामी पनि चीनमा गएको बेलामा यो फेसबुक भन्ने कुरा त्यहाँ चलाउन पाइँदैन। त्यहाँ पनि व्यक्तिगत स्वतन्त्रता छैन, आज धेरै भएको छैन। केही वर्ष पहिले 90को दशकमा त्यहाँको तियानमेन चोक भन्ने हाम्रो नेपालको सिंहदरबार भन्ने जस्तो ठाउँमा विद्यार्थीहरूले प्रदर्शन गरे, हामीलाई प्रजातन्त्र चाहियो भनेर प्रदर्शन गरे। विद्यार्थीहरूको प्रदर्शनलाई उसले नेपालमा त सुरुमा चाहिँ पुलिसले रोक्ने, छेक्ने, पानीको फोहोरा फाल्ने गर्छ भिड, तर त्यहाँ सैनिकका बङ्करहरू लगाएर दशौं हजार विद्यार्थीलाई कुल्चिएर मारिएको छ। धेरै समय भएको छैन, 1988 आसपासको कुरा हो। चीनमा, चीनको पनि धेरै कुरा हामी थाहा पाउँदैनौँ र चीन हाम्रो छिमेकी मित्र हो, उसँगको शत्रुता हामीले साध्नु छैन, तर पनि चीनको कम्युनिस्ट शासन बाहिरबाट देखिने जस्तो छैन, भित्र जनताको सुख शान्तिका बारेमा कुनै चिन्ता छैन। जनताले, त्यहाँका जनताले मेसिन जस्तै भएर काम गर्नुपर्छ, अर्थतन्त्र त बलियो भएको होला, तर जनताले यसरी स्वतन्त्रतापूर्वक बाँच्न पाउने अवस्था छैन। त्यस्ता अरू केही एक दुईटा देशहरू छन्। त्यसैले हामीले ल्याउन खोजेको व्यवस्था, हामीले बनाउन खोजेको व्यवस्था के हो भने नेपाली कांग्रेसले 70 वर्ष लगभगदेखि संघर्ष गर्दै आएको व्यवस्था, हामी हाम्रा विरोधीहरूलाई पनि कहिल्यै शत्रु भन्दैनौँ, शत्रु देख्दैनौँ। हामी मेलमिलाप गरेरै समाजमा, गाउँमा, देशमा, जिल्लामा, कुनै सङ्घ संस्थामा हामी कसैलाई शत्रु देख्दैनौँ, हामी मित्रतापूर्वकै व्यवहार गर्न चाहन्छौँ। यतिखेर पनि प्रचण्डले केपी ओलीलाई शत्रु देखिरहनु भएको छ, केपी ओलीले प्रचण्डलाई शत्रु देखिरहनु भएको छ, केपी ओलीले माधव नेपाललाई शत्रु देख्नु भएको छ, माधव नेपालले केपीलाई शत्रु देख्नु भएको छ। हामी भन्छौँ यतिखेर पनि हाम्रा शत्रु कोही पनि होइन, तर उहाँहरूको प्रवृत्ति सुध्रियोस् हामी त्यो चाहन्छौँ। 74 सालमा उहाँहरू एक ठाउँमा उभिएर चुनाव लड्दै गर्दा हामीलाई राम्रो गरी के अनुमान थियो भने हामी चुनाव हार्दैछौँ, उहाँहरू जित्दै हुनुहुन्छ, यो गठबन्धन जित्दैछ, हामीलाई थाहा थियो। चुनाव जितिसकेपछि पनि हामीलाई के लागेको थियो भने अब जनताको यत्रो विश्वास प्राप्त गरे, जनताको विश्वासले उनीहरूको प्रवृत्ति परिवर्तन होला, उनीहरूको प्रवृत्तिमा सुधार आउला, यिनले राम्रै काम गर्ला। म त्यो बेला राष्ट्रिय सभामा थिएँ, अरू साथीहरू प्रतिनिधि सभामा हुनुहुन्थ्यो। 74 सालको चुनावपछि हामीले राष्ट्रिय सभामा त्यही कुरा राख्यौँ, यो कम्युनिस्टको सरकार हो, नेकपाको सरकार हो, तर नेकपाको सत्ता होइन, कम्युनिस्ट पार्टीको सत्ता होइन, हाम्रो यही संविधान अनुसार जितेको कम्युनिस्ट पार्टीको सरकार हो। यो सरकारले संविधान अनुसार काम गरोस्, यो सरकारले राम्रो काम गरोस्, हिजो हामीले गरेको भन्दा राम्रो काम गरोस्, हिजो हामीले देखाएको विकासको बाटो भन्दा राम्रो बाटो ल्याओस्। हिजो भन्दा आज उसले राम्रो काम गरेपछि हामीलाई पनि दबाब पर्छ, भोलि उसले भन्दा थप राम्रो काम के गर्ने होला हामी भन्ने हामीलाई दबाब पर्छ। हामीले तयारी गर्छौँ, हामीले योजना बनाउँछौँ, हामीले नीति बनाउँछौँ, हामीले कार्यक्रम बनाउँछौँ, हाम्रो कार्यशैलीमा हामी सुधार ल्याउँछौँ, हामीले त्यो सोचिरहेका थियौँ। तर उसले प्रारम्भदेखि नै गलत बाटो लियो। तपाईँहरूलाई थाहा छ, यहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष। गाउँपालिकाको अध्यक्ष हुनका लागि तीनटा चरण कम्तीमा पार गर्नुपर्छ। त्यो वैधानिक रूपमा, कानुनी रूपमा, एउटा अभ्यासको हिसाबले। पहिलो उहाँले चुनाव जित्नुपर्छ यहाँ।
यो लुङ्ग्रीमा उहाँले पहिली जनताले भोट हालेर चुनाव जित्नुपर्छ। दोस्रो, उहाँलाई चुनाव गराउने निर्वाचन आयोगले जितेको प्रमाणपत्र दिनुपर्छ। तेस्रो, उहाँलाई शपथ ग्रहण गराउनुपर्छ। सुरुमै केपी ओली प्रतिनिधि सभाको निर्वाचनबाट प्रतिनिधि सभाको सदस्य निर्वाचित भएपछि उहाँले त्यो तीनटा चरणसम्म पार गर्नु भएन। उहाँ जित्नुभयो, झापाबाट जित्नुभयो, प्रमाणपत्र पनि पाउनुभयो, तर उहाँलाई शपथ ग्रहण गराइएन। प्रतिनिधि सभाको सदस्य हुनका लागि, उहाँले वैधानिक सदस्य हुनका लागि, यहाँ हामी धेरैजना प्रतिनिधि सभा र संविधान सभाका सदस्य भएका, हामीले शपथ ग्रहण नगरिकन त्यो पदका लागि उहाँ पनि अध्यक्ष बहाली त्यो दिन मात्रै हुनुभयो जुन दिन उहाँको शपथ ग्रहण गरियो। यहाँ वडा अध्यक्ष हाम्रो अमृतजी हुनुहुन्छ, त्यसपछि मात्रै उहाँ चाहिँ त्यो पदका लागि योग्य हुनुहुन्छ। तर दुनियाँलाई थाहा के थियो भने केपी ओलीलाई चाँडोभन्दा चाँडो प्रधानमन्त्री बनाउन राष्ट्रपति विद्या भण्डारी आतुर हुनुहुन्छ, दुनियाँलाई थाहा थियो। तर त्यो आतुरता पनि कानुन अनुसार, संविधान अनुसार, विधि अनुसार, अभ्यास अनुसार कम्तीमा प्रतिनिधि सभाको सदस्यको शपथ ग्रहण गराइएको हुनुपर्थ्यो। त्यही बेला हामीले भन्यौं, यो संविधान कुल्चिने काम तपाईहरुले प्रारम्भ गर्नुभयो, लगभग 2/3 तपाईहरुले प्राप्त गर्नुभएको छ। 2/3 प्राप्त गर्नुको मतलब यो संविधानलाई च्यात्ने कुल्चिने अधिकार तपाईहरुले प्राप्त गर्नुभएको छैन। हामीले आवाज उठायौं, तर कांग्रेसको आवाज त्यो बेला कमजोर ठानियो, किनभने संसदमा हामी सानो संख्यामा थियौं, कमजोर ठानियो, हाम्रो कुराको सुनवाई भएन। सबै तहको चुनाव गराउने चुनावी सरकार, हाम्रो सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार, सबै तहको चुनाव भयो। राष्ट्रिय सभामा 3टा सदस्य चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्नुपर्ने व्यवस्था छ संविधान अनुसार। शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा मन्त्री परिषदले 3 जना सदस्यको सिफारिस गर्यो, राष्ट्रपति विद्या भण्डारीको टेबलमा पुग्यो, शीतल निवासमा पुग्यो। 17 दिनसम्म त्यो फाइल उहाँले च्यापेर राख्नुभयो, टेबल मुनितिर लुकाएर राख्नुभयो, उहाँले नियुक्ति गर्नु भएन। जबकि संवैधानिक राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसलाई पुरापुर लागू गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने संविधानको व्यवस्था उहाँले गर्नु भएन। त्यस्ता थुप्रै कामहरू उहाँहरू गर्न थाल्नुभयो। हामीले सुरुदेखि सचेत गरायौँ। कतिसम्म भने अहिले फेरि एमाले एमालेतिर, माओवादी माओवादीतिर गर्ने घटना, जुन घटना अहिले घट्यो अदालतको फैसलापछि, त्यसका पछाडिको पनि उहाँहरूको दम्ब छ। अब हामीलाई संविधानले छेक्दैन, अब हामीलाई कानुनले छेक्दैन, किनभने हामी चुनाव जितिसक्यौँ, लगभग 2/3 ल्याइसक्यौँ भन्ने त्यो घमण्डले काम गरेको छ उहाँहरूलाई। उहाँहरूले त्यो बेलामा के गर्नुभयो भने नेकपा भन्ने पार्टी पहिल्यै थियो, नेपाल कम्युनिस्ट पार्टी, ऋषि कट्टेलको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी थियो। अनि उहाँहरूले एमाले र माओवादी एक ठाउँमा ल्याउनु भयो र नेकपा दल दर्ता गर्न जानुभयो। थिचोमिचो गर्नुभयो उहाँहरूले। हामी जितेका, हामी लगभग 2/3 प्राप्त गरेका, हामीले जे गरे पनि हुन्छ भन्नुभयो र अर्काको नाम खोज्नुभयो। आज अदालतले फैसला ढिलो गर्यो, तर अदालतले फैसला सही गर्यो। पहिल्यै कुनै पार्टीको नाम राखिसकेको अवस्थामा त्यही नाम लिएर अर्को पार्टी दर्ता हुन सक्दैन भन्ने कानुनको व्याख्या गर्यो र आज उनीहरू एमाले एमालेतिर, माओवादी माओवादीतिर हुने अवस्था आयो। यतिखेर तपाईले सोध्नु होला त तिमीहरू या नेपाली कांग्रेस केपीको पक्षमा कुरा गर्दैछ कि?